ल है, आज चाहिँ हामी यहाँनिर एयरपोर्ट अन्तर्गत बागडोग्रा एयरपोर्ट अन्तर्गत बुटाबारी चिया कमानमा हामी यहाँ आइपुगेका छौँ। यहाँ आज किन आयो भन्दाखेरि आज हाम्रो प्रणय सरको उहाँको ढोगभेटको कार्यक्रम उहाँको मिसेसको घरमा आज राखिएको छ। अनि आज हामी यहाँ सम्पूर्ण हाम्रो सबै यहाँ घरको परिवार, उहाँ प्रणय भाइको घरको परिवार साथै हाम्रो कलियाको सबै ग्रुपहरू यहाँ आज यो बुटाबारी चिया कमानमा आइपुगेका छौँ हामी। घर चाहिँ हाम्रो प्रणय सरको ससुराली घर चाहिँ यहाँनिर तपाईँले स्क्रिनमा देख्नु हुँदैछ है। यहाँ चाहिँ अहिले चाहिँ जन्ती पार्टीलाई माल्यार्पण साथ स्वागत गर्ने काम भइरहेछ। हाम्रो यहाँनिर घरको फ्यामिलीद्वारा चाहिँ फुल छर्केर अनि टिका लगाएर स्वागत गर्ने कार्यक्रम चलिरहेको छ।
पानी पुरा परेछ
हाम्रो यहाँनिर
यहाँनिर।
यसै टोपी ए हजुर हुन्छ, thank you very much. आज चाहिँ खदा माला टोपी अनि यसरी टिका लगाएर चाहिँ यहाँनिर स्वागत भइरहेको छ यसै कार्यक्रमको। हाम्रो यहाँ सबै जन्ती पार्टीहरू टिका टालो अनि टोपी लगाएर विराजमान। नमस्ते। र हाम्रो यहाँनिर मामाजी पनि आइपुग्नु भइसकेको छ।
ओ मामा बस्दै गर्नुहोस् ल।
हाम्रो यहाँनिर कार्यक्रमको यसरी यहाँ ढोगभेटको कार्यक्रममा आउनुभएका पुनः हाम्रो यसरी टोपी टिका अनि खदा भेटी पैसाको स्वागतसँगै हामीलाई यहाँनिर स्वागत भइरहेको छ। स्वागतको कार्यक्रम यसरी चल्यो।
तर त्यसको लागि क्षमा दिनुहोस्। अनि यो चाहिँ हामी आइपुग्यौँ आज हामी स्कुलमा ज्वाइँ संसार गऱ्यौँ गरेर हामी जम्मा 14जनाको
यहाँ चाहिँ आइपुगेको सगुन राखेको छ अहिले चाहिँ भर्खरै।
यो चाहिँ तपाईँहरूलाई आइपुगेको जानकारी गर्नु यो रीति स्वीकार गर्नु। अनि तपाईँहरूलाई एउटा कुरा पनि भन्नु पऱ्यो भनेको चाहिँ हाम्रो पनि एक दुईवटा अब केस गुनाको कपाल गुनाको केस भनेको जस्तो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो रीति हुन्छ, रिवाज हुन्छ, त्यसलाई छोड्नु मिल्दैन। अब तपाईँहरूले जुन पाराले गर्नुभयो एकदमै राम्रो। अन्त हाम्रो पनि एक दुईवटा रीति छ, अनि त्यो रीति पनि गर्ने अनुमति दिनुहुन्छ कि तपाईँहरूले? है, अब सम्झासम्झिनी त तपाईँहरूको पाराहरू सक्नुभयो, तर हामीले पनि केही त गर्नुपर्छ।
यहाँ चाहिँ अघि नै कार्यक्रमहरू टिका टालोको कार्यक्रम सकिसकेको छ।
तपाईँहरूको त नोक्सानै नोक्सान, भोलि पनि माग्नु अनि आएर तपाईँले हामी पनि
अनि बेहुला बेहुली चाहिँ यसरी विराजमान भएर बसिसक्नुपर्छ। त्यसपछि मात्रै यो हाम्रो भर्खर आइपुगेको सगुन हामीले यहाँनिर कलियाको तर्फबाट राखिसकेका छौँ।
हामीलाई
यसरी मामाको तर्फबाट पनि ज्वाइँलाई खदा लाउने कार्यक्रम चलिरहेको छ।
छोरी चाहिँ एकदम कहिले पनि नटुटोस्, राम्रो गरी खानुपर्छ। मामाले चाहिँ एकदम जोरदार आशीर्वाद दिनु।
आशीर्वाद चाहिँ एकदम
दुनियाँको खुसी सबै मेरो भान्जीलाई चाहिँ दिनुपर्छ है। भान्जी जस्तो यहाँ बसेको थियो त्यस्तै त्यहाँ छोराछोरीलाई एकदम रिझाएर खानुपर्छ है।
मामाको तर्फबाट भान्जीलाई पनि टिका लाउने कार्यक्रम यसरी आशीर्वादसहित चलिरहेको छ।
मामाको चाहिँ नाक एकदम माथि नै होस्, तल आउनु नपरोस्।
आशीर्वाद चाहिँ एकदम दरिलो छ। यहाँ चाहिँ मामाको मिसेस है को तर्फबाट पनि टिका लगाउने कार्यक्रम, ज्वाइँलाई टिका लगाउने कार्यक्रम अनि चलिरहेको छ। ल है, यसरी यो
माइती राजा शिर हिमचुली हो। अब नेवाङ ख्वाबोले राणा मगर ससुराली बनायो। अनि अब आसेङ आनी जति लामा मावली पर्यो। अनि जे जति गल्ती भुल भए पनि दुई हात जोडी म क्षमा माग्दै यो रीत गर्नुभयो। यो चाहिँ के तपाईँहरूलाई अब यो के हो भन्दाखेरि चाहिँ माइती भात भन्छौँ। सजिलो भाषामा भन्दाखेरि माइती भात। अब यहाँनिर माइती त अहिले पल्टनमा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, उहाँको धर्मपत्नी हुनुहुन्छ, होइन, आमा हुनुहुन्छ, तपाईँहरू गार्जेन हुनुहुन्छ। यो हामीले रीति छोड्नु नमिल्ने हुँदाखेरि माइती भनेको हाम्रो शिर हो, हिमालको मुकुट हो। हामीले उहाँहरूलाई अब मान सम्मान गर्नु, यो रीति चाहिँ हामीले विशेष गरेर माइतीको रीति भन्छौँ। यो चाहिँ तपाईँहरूले ग्रहण गरिदिनुहोस्। हामी जतिवटा रीतिहरू छ हामी प्रायः अब फटाफटै गर्छौँ नि। हजुर। हुन्छ, यो रीति
यो चाहिँ माइतीको रीति रहेछ है।
अब यहाँनिर दुध छ है। अब तपाईँले आफ्नो छोरीलाई 9 महिना गर्भमा पेटमा राखेर हुर्काउनु भयो, जन्म दिएर कर्म दिनुभयो, 10 धारा दुध खुवाएर हुर्काइ बढाइ गरेर आज पढाइ हातमा ज्वाइँलाई सुम्पिनु भयो। योभन्दा ठुलो आमाको त्याग अनि तपस्या समर्पण के हुन्छ है? त्यसो गर्दाखेरि आमालाई हामीले कहिल्यै पनि बिर्सिनु सक्दैनौँ। आमा भनेको जहिले पनि हाम्रो आखिर हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो दुध राखेर आमाको शिर उठाउने तपाईँहरूलाई हामी गर्दछौँ। बुकमा नगरिदिनुहोस्।
यो दुध र सगुन राखेर आमाको शिर उठाउनेको कार्यक्रम। यहाँ चाहिँ आसेङ आङी।
मामा माइजूलाई पनि हामी कहिले पनि मामा माइजू, माइती, माइतीको स्थान कति हुन्छ त्यो हामी सबैलाई थाहा छ, कति महत्त्व हुन्छ। र मामा माइजूलाई हामीले यसरी एउटा रीति हाम्रो रीति अनुसार चाहिँ तपाईँहरूलाई गर्दैछौँ। यो एउटा
मामा माइजूलाई चाहिँ सगुन साथै कुखुराको भाले राखेर यसरी उहाँको शिर उठाउनेको कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ छोरीले आमालाई ढोग्ने कार्यक्रम अनि ज्वाइँको तर्फबाट पनि ढोग्ने कार्यक्रम चलिरहेको छ। ज्वाइँले आमालाई खदा लाउने कार्यक्रम अनि छोरीले आमालाई छोटो भेट कोसेली।
यो छोरीले आएर आमालाई कोसेली अर्को रेडी गरिहाल्छ। अब
नानी नानी आएको ए कस्तो।
अब तपाईँहरूलाई चिनाउन यता भाउजूलाई
यहाँ
होइन, अलिकति चारैबाट नमस्ते
चाहिँ भाउजू हुनुहुन्छ है।
दिदी पऱ्यो।
प्रणय सरको चाहिँ दिदी। यसरी भाउजूलाई खदा लाउने कार्यक्रम
अब उहाँको चाहिँ
अनि हाम्रो प्रणयकोबाट पनि खदा लाउने कार्यक्रम, ज्वाइँकोबाट।
दाजु भाउजूको लागि माइती, तर यहाँनिर माइतीकै लागि पनि दुईजनाकै लागि हामीले राखेको। यो चाहिँ दाजु भाउजूको लागि।
यो चाहिँ दाजु भाउजूलाई छोटो भेट अथवा कोसेली। Happy Birthday to you. आज चाहिँ यहाँनिर हाम्रो बुहारीको आज बर्थडे पनि भएको कारणले आज यो ढोकभेटसँगै बर्थडेको कार्यक्रम पनि यसरी सुसम्पन्न भइरहेको छ है। अनि आमाले केक खुवाएर यसरी केक चाहिँ यसरी केक काटेर यहाँको कार्यक्रम केकको कार्यक्रम पनि यसरी सुसम्पन्न भयो। सबलाई केक खुवाएर यसरी मनोरञ्जन, केटाकेटीदेखि लिएर ठुला बडादेखि सबै सन्तानहरू भेला भएर यसरी केक काटेर आजको कार्यक्रममा ढोकबेको कार्यक्रम सँगसँगै यसरी उहाँको हाम्रो बुहारीको जन्मदिन भएकोले गर्दाखेरि आज सम्पूर्ण यहाँ अतिथि आमन्त्रित उहाँको अतिथिगणहरू सबै आफन्तगणहरू भेला भएर यसरी केक काट्ने कार्यक्रमसँगै केकलाई काटेर यसरी फुपूवाद्वारा पनि केक खुवाउने कार्यक्रम चलिरहेको छ है। यसरी बुहारीको हातबाट चाहिँ सासु आमाको हातबाट पनि यसरी बुहारीलाई केक खुवाउने कार्यक्रम।
अब यता र उता बसेको जस्तै भयो कि। अन्त अब यो हामी आजको यस कार्यक्रम अब सफल भयो है। अनि अब यसमा सफल हुनुमा सबैभन्दा धेरै तपाईँहरूको सहयोग, तपाईँहरूको सहयोगले गर्दाखेरि यो कार्यक्रम सफल भएको हामीलाई महसुस भयो। अनि अब यो अन्तिम आजको रीति छुट्टिने बेलाको बिदाबारीको रीति हामी राखिरहेको छौँ। अब म त नआउनु जस्तो लाग्छ, किनभने छुटेर जानुपर्छ, बस्नु मन भइरहेको बेला छुटेर जानुपर्छ है। अब के गर्नु, यो संसारको नियमै यस्तो छ, रीतिथिति नै यस्तो छ। अब यहीँ बसिरहेर तपाईँहरूलाई पनि भुलाइरहेर हामी यहीँ बसिरहेर त छोरी ज्वाइँको पनि त घरबार छ होला, आफ्नो आफ्नो घरबार चलाउनुको लागि नै यसरी घरबार यसरी बिहा बारी भइरहेको छ।
अब चाहिँ बिदाबारीको कार्यक्रम हुँदैछ है। यसरी सगुन राखेर।
त्यसो गर्दाखेरि अब हामी तपाईँहरूसँग आज एकदमै खुसी छौँ। तपाईँहरूले जुन प्रकारले हामीलाई एउटा सम्मान दिनुभयो, सत्कार गर्नुभयो, त्यसको हामी एकदम आभार प्रकट गर्छौँ। अनि एकदमै अब तपाईँहरूको आज छोरीको जन्मदिन पनि रहेछ। अनि छोरीको जन्मदिनमा आमाले छोरीलाई आज ज्वाइँसँग पठाउनु भनेको आमाको कत्रो हुन्छ। यो हामी एकदमै आमालाई पनि हामी एकदमै प्रणाम गर्छौँ। र अब हामी छोरीलाई पनि छोरी नै जस्तो लक्ष्मी जस्तो हामीले भित्राइसकेको छौँ। र अब ज्वाइँ तपाईँहरूको यहाँनिर ज्वाइँ तपाईँहरूको ज्वाइँ मात्रै नभएर छोरा छ, स्वीकार दिनुहोस् छोराको रूपमा है। अनि यो भन्दा भन्दै अब दुरनको पनि तपाईँहरूलाई अलिकति भन्दा हुन त अब हाम्रो नियममा त 3 दिनमा तर अब त्यस्तै छ, शुक्रबार आएर आउने तपाईँहरूको बात भएको छ, तपाईँहरूको जानकारी भएको छ। र अब यति भन्दै अब हुनु त छोरी ज्वाइँको जुन अहिले वैवाहिक जीवनको यात्रा भएको छ, यो त अब गङ्गा नदी जस्तो अघि बढ्छ। हामी त दुईवटा साइडको किनार जस्तो भएर अघि बढौँ र हाम्रो सम्बन्ध यसरी नै अघि बढ्छ। र फेरि पनि हामी तपाईँहरूसँग भेट्नुपर्छ होला, तपाईँहरूले के भन्नुभयो भने हामी भेट्ने बाटो तपाईँहरूबाट बिदा लिन्छौँ। हवस्।